हेर्नु दाइ, बाउको सम्पत्ति हो, दाजुभाइलाई बराबर हक लाग्छ, त्यही भएर मलाई आधा सम्पत्ति चाहिँ चाहिन्छ।
ए त आवारागिरी गरेर हिँड्ने बेलामा यो घर मैले सम्हालेको होइन? मैले त्यति बेला यो घर नसम्हालेको भए यति सम्पत्ति रहन्थ्यो तेरो? दिन्न म आधा सम्पत्ति तँलाई।
हेर्नु दाइ, संयममा बसेपछि दाइले कमाए नि भाइले कमाए नि अंश बन्ड गर्ने बेला भाग बराबर चाहिन्छ, त्यही भएर मलाई आधा सम्पत्ति चाहिन्छ चाहिन्छ, मलाई अरू कुरो थाहा छैन।
त्यसो भनेर कहाँ हुन्छ?
मैले आधा सम्पत्ति पाइनँ भने मैले मुद्दा हालिदिन्छु।
ए मुद्दा हाल्ने, हुर्काए बढाए पढाए यत्रो बनाए जे भन्यो त्यो पुऱ्याए, अहिले मलाई तैँले मुद्दा हाल्ने? हँ? तैँले हात हालेको?
ओए, के हो? के हो?
तैँले हात हाल्ने यसले?
ए, तिमीलाई हात हालेको यसले?
अनि?
हात हाल्ने? हँ? तैँले मलाई हात हाल्ने? हँ?
मेरो दाइले हात हाल्ने?
ओए, प, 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 प। मैले त तिमीहरूलाई सम्झाउनको लागि यो नाटक गरेको, धन्नै मारेन यार। ल जाम, त्यहाँ गएर कुरा गरौँ।
हुन्छ दाइ।
दाजुभाइ झगडा गर्नुहुन्न नि। आऊ। थेत्, तिमीहरूको दाजुभाइले त धन्नै मारेन नि, बस। अनि यति माया प्रेम रहेछ दाजुभाइमा, अनि किन चाहिँ भङभङ र बुङबुङ जुधिरहेको? भाइलाई कुट्ने बेलामा दाइको चित्त दुखेर मलाई कुट्न आयो, अनि तिमीलाई कुट्ने बेलामा उसको चित्त दुखेर मलाई कुट्न आयो। आखिरीमा त दाजुभाइमा त यत्रो माया प्रेम रहेछ त, अनि किन चाहिँ जुधिरहेको तिमीहरू?
हेर्नु दाइ, मैले दाइसँग अरू केही मागेको नि होइन, मलाई आधा सम्पत्ति चाहियो भनेर मागेको, मलाई दिन्न भन्छ, आवारागर्दी गरेर हिँड्या भन्छ, त्यसरी कहाँ हुन्छ? ल भन्नु, तपाईँ आफै भन्नु त।
यस्तो हो नि त दाइ, ऊ आवारागिरी गरेर हिँडेको नभए पो मैले चाहिँ हिँडे छैन भन्नु। त्यति बेला चाहिँ मैले चाहिँ काम गर्दाखेरि मेरो काममा हात यसले पनि बढाएको भए त आज हामी कहाँबाट कहाँ पुगिसकिन्थ्यो नि त दाइ।
त्यो त हो। अब ऊ पनि अब बेलामा उमेरमा अब आवारा गर्दै गिरी हिँड्यो, अब दाइ छ भनेर नै हिँड्यो होला। अब के गर्ने त, अब भाइलाई अब छोरै सम्झेर माफ गरिदेऊ। अब सम्पत्ति हो, अब सम्पत्ति मरेर लिएर जाने होइन।
हो त दाइ।
ठिकै छ नि त दाइ, भाइलाई म आधा सम्पत्ति नै दिउँला नि त।
हो, दाजुभाइ मिलेर बस्नुपर्छ समाजमा चाहिँ, बल्ल अरूले हेप्न पाउँदैन। देख्यौ नि, तिमीहरू दुईजनाको झगडा परेर अनि मलाई चाहिँ मौका मिलेर कुट्न आएको थियो नि त एकजनालाई।
सही भन्नुभयो दाइ।
तिमीहरू दुईजना एक भयो, मैले कुट्न सकेँ तिमीहरूलाई?
सकेन,
सकेन नि। हो, दाजुभाइ भनेको यस्तो हुनुपर्छ भाइ है, मिलेर बस है।
हुन्छ, हस्, धन्यवाद। हस्।
हस् दाइ।
ल भाइ।
हस्।
है, दाइलाई चाहिँ बाउ समानै सरह सोच्नुपर्छ भाइ है।
हस्। ठिक छ दाइ।
हात पनि हाल्नुहुन्न क्या।
हस् दाइ, हस्।
ल जामिन भाइ, भित्र जाउँ।
आया बचाऊ, आया आया बचाऊ।
होइन, के भयो भाइ?
दाइ एक्सिडेन्ट भयो दाइ, मलाई हस्पिटल लिएर जानु, बचाउनु दाइ। आया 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 दाइ, मलाई हस्पिटल लिएर जानु, बचाउनु दाइ। आया आया दाइ, टाउको दुख्यो दाइ, बचाउनु मलाई। के गर्नुभएको? चाँडै मलाई हस्पिटल लिएर जानु दाइ। आया
ल हेर्नुहोस् गाइस, रक्ताम्य भएको छ भाइ। ल हेर्नुहोस्, यता स्कुटरले खुट्टा पनि च्यापिरहेको अवस्था छ। ल हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस्।
हस्पिटल लिएर जानु, मलाई बचाउनु दाइ। आया मलाई हस्पिटल लिएर जाऊ आया।
ताजा ताजा खबर, ल हेर्नुहोस्, खबर बुलेटिनमा तपाईँहरूलाई स्वागत छ। ल हेर्नुहोस्, भर्खरै भएको एक्सिडेन्ट।
आया।
ल हेर्नुहोस्, ऊ घाइते, सख्त घाइते भयो। भाइको खुट्टा पनि भाँचिए जस्तो छ, च्यापिए जस्तो छ। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
बचाउनु दाइ।
ल हेर्नुहोस्, हेर्नुहोस्, ल। ल भर्खरै भएको एक्सिडेन्ट हो। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। ल हेर्नुहोस्, हेर्नुहोस्। ल हेर्नुहोस्, स्कुटर यहाँ पल्टेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्। ल हेर्नुहोस् गाइस, ल, ल हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नु होला। बिचरा भाइको घर कहाँ हो खोइ? ल हेर्नु, ल हेर्नु, हेर्नु। यो त भाइरल हुन्छ। ल।
दाइ हस्पिटल
ल हेर्नु, रक्ताम्य भएको छ भाइ, एकदमै रक्ताम्य भएको छ। ल हेर्नुहोस्, लाइभ एक्सिडेन्ट हो हजुर। ल हेर्नुहोस्, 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 हेर्नुहोस्।
आया बचाउनु।
ल हेर्नुहोस्, हेर्नुहोस्, लाइभ एक्सिडेन्ट हो नि, ऊ एक्सिडेन्ट भएछ, रक्ताम्य भएको, त्यही भएर भिडियो बनाएको नि।
के कुरा गरेको, यस्तो गर्ने हो?
दाइ आया हस्पिटल लिएर जानु दाइ।
के हो तिमीहरूको पारा भनेको यार?
आया आया
कम भाइरल हुन्छ अब यो भिडियो।
हेलो।
ल, ल, ल।
बचाउनु दाइ, हस्पिटल लिएर जानु। आया।
ल।
आया दाइ, आया। आया दाइ, आया। आया।
हे तेरेका हेल्प गर न।
आया दाइ, आया।
मान्छेमा त
आया दाइ, दुख्यो दाइ, आया दाइ, आया।
भाइ, नआत्तिया भाइ, गाडी आउँदैछ भाइ।
आया।
मनलाई शान्त गर भाइ। धैर्य गर भाइ।
ल, आया दाइ, दुख्यो दाइ।
भाइ, नआत्तिया, नआत्तिया भाइ, गाडी आउँदैछ।
आया।
धैर्य गर भाइ।
दुखेको दाइ, दाइ हस्पिटल लिएर जानु मलाई चाँडै दाइ। आया आया दाइ दुख्यो आया।
खोला त ढोका खोला छिटो।
आया आया दाइ आया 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 दाइ दुख्यो आया। आया दाइ।
ल भाइ मेडिकल कलेज लैजाऊ है।
ल दाइ दुख्यो आया।
धन्न स्कुटी चाहिँ केही नभएर चाहिँ यार।
स्कुटी त केही नि भएको छैन।
होइन, तपाईँहरूलाई लाज शरम अलिकति छैन? मान्छे एक्सिडेन्ट भएर चाहिँ आया मरे हस्पिटल लिएर जाऊ भनेर चाहिँ अलिकति मानवता हुँदैन? भिडियो खिचेर बस्ने मान्छेको एक सेकेन्डले गर्दाखेरि ज्यान जान सक्छ। समयमै औषधि गर्नु पायो भने उसको ज्यान बच्न नि सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई भ्युजको लागि चाहिँ भिडियो खिचेर आउनुहोस् यहाँ आउनु गरेर लाज शरम छैन? सोच्नुहोस् त, तपाईँको आफ्नै मान्छे पऱ्यो भने के हुन्छ?
हो दाइ, हामीले ठुलो गल्ती गरेछौँ। उसलाई सहयोग गर्नुपर्ने ठाउँमा उल्टो उसको मजाक बनायौँ। यसरी भिडियो बनाउनु गलत रहेछ। अबबाट जहाँ पर्छ त्यहीँ सहयोग गर्छौँ दाइ।
हो दाइ।
सेकेन्डले मान्छेको शरीर जान सक्छ क्या भाइ।
दीपक दाइ, तपाईँ यहाँ?
ओहो।
अनि यहाँ एक्सिडेन्ट भएको मान्छे कहाँ लग्यो?
किन र भाइ?
त्यो मेरो भतिजो हो।
ए तिम्रो भतिजो ए उसलाई त खुट्टा भाँचे जस्तो छ, टाउकोमा अलिकति चोट छ, खासै डेन्जर त छैन, सिएमसी लिएर गएछ।
हो नि। हो र?
अँ।
म त खबर सुन्ने बित्तिकै आइहालेको नि दाइ।
ए ल, यो स्कुटी के गर्ने भन्ने विचारमा थिएँ, तिम्रै भतिजको रहेछ, अब तिमीले व्यवस्था गर न, जाऊ है।
हुन्छ हुन्छ दाइ।
ल।
यसको बरु साँचो चाहिँ कता छ बरु?
ए
ए साँचो यहाँ रहेछ।
ओहो, हस् धन्यवाद दाइ, धन्यवाद दाइ।
ल ल गइहाल गइहाल।
ल,
हेर भाइहरू, अब यस्तो चाहिँ गल्ती कहिल्यै नगर, मान्छेको शरीरसँग खेलबाड गर्नु हुँदैन कि है।
राम्रो ज्ञान दिनुभयो दाइ, अबबाट हामी यस्तो गल्ती कहिल्यै गर्दैनौँ। ल लागे दाइ।
ल भाइ ल ल ल।
5 वर्ष विदेश बसेको सबै चौरै भएर गएछ नि, के गर्नु अब। बरु बाउको पाला त बरु बाउले खेतीपाती गर्थे, मकै उब्जनी गर्थे, तोरी उब्जनी गर्थे, धान रोप्थे, टन्नै आम्दानी हुन्थ्यो। अब अहिले खेती गरौँ भने खेती पनि केही हुँदैन। के गर्नु गर्नु, म त केही सोच्नै सकेको छैन। यत्रो बाँझो भएर फुटबल ग्राउन्डै भएछ नि भने। हेत्तेरिके जग्गा कसरी सदुपयोग गर्ने ओ यार दिपक सर यार, एक हप्ता भयो नि यार।
ओ सिएम सर के भतभताइरह भने? कहिले हो विदेशबाट? अनि कति कमाउनुहुन्छ विदेशमा?
कमाइ त त्यो 50-60 हजार छ दिपक यार।
तेरिकै यत्रो एक बिघा जग्गा चाहिँ बाँझो राखेर त्यो टन्टाला पुरै घाममा 50-60 हजारको लागि विदेश गएर बस्ने, स्वास्नी छोरछोरीसँग टाढा।
के गरौँ त नि यार, अब यहाँ केही खेती गऱ्यो भने लगाएको खर्च पनि उठ्दैन, सबै बिचौलियालाई हो, हामीलाई केही आउँदै आउँदैन। अनि के यहाँ खेती गरेर के गर्ने त नि?
के को नहुने हो, गरे पो हुन्छ त। उहाँ विदेशमा जस्तो 17-18 घन्टा घाममा टन्टला पुरै घाममा चाहिँ खटेर काम गरे जसरी यहाँ नेपालमा यहाँ खेती गर्ने भने किन हुँदैन? त्यहाँ एउटा भाइले 10 कट्ठा जग्गामा वर्षको 40 लाखसम्म पैसा कमाएको छ।
कसले कमायो भने त्यो नचाहिने कुरा यार। हैट, होइन होला यार।
के को नहुने हो?
कहाँ त्यत्रो कमाउँछ यार, म त विश्वासै लाग्दैन दिपक यार।
ल तपाईँलाई सब चाहिएको हो?
चाहिएको यार।
ल जाम हिँड्नुहोस् हेर्नलाई।
ल हिँड्नु नि त, हिँड्नु ल।
अब मैले पनि अब सानो सानो होटल चिया पसल गरेको छु होइन, चिया पसलमा पनि तपाईँको महिनाको 2 लाख रुपियाँ बुढाबुढीले मात्रै काम गरेर नि कमाइरहेको छु अहिले।
त्यही त नि, ए तपाईँ पनि विदेश जानलाई छोडिदिनु भयो त्यसो भए त चक्क है।
विदेश सिदेश त तपाईँको जाने कुरै होइन नि। सिएम सर अहिले फेरि नयाँ नयाँ चाहिँ जोस जाँगर लिएर चाहिँ अब सरकार परिवर्तन भएछ।
अँ
अब मान्छेहरूलाई चाहिँ अलिकति आशा र भरोसा चाहिँ पलाएको छ है जनतामा।
मलाई नि अलिकति आशा चाहिँ लागेको छ कि अब चाहिँ केही हुन्छ कि भन्ने।
राम्रो हुन्छ। अब यो सरकारले कृषिलाई चाहिँ उद्योग धन्दालाई चाहिँ एकदम प्राथमिकता दियो भने तपाईँको देश त्यत्तिकै डेभलप हुन्छ। त्यहाँमाथि भ्रष्टाचारीहरू छन् नि, यिनीहरूलाई चाहिँ ल्याएर कोच्नु पर्यो। त्यो जति भ्रष्टाचार गरेका छन् त्यो चाहिँ सरकारीकरण गर्नु पर्यो।
एकदम सही हो दिपक, तपाईँले भनेको कुरा एकदम सही हो। यो उद्योग कल कारखानाहरू फेरि वापस गर्न पर्छ कि यो सरकारले।
हेर्नु त त्यो गैँडाकोटको कागज कारखाना, त्यो कागज कारखानाबाट तपाईँको विदेशमा चाहिँ
त्यही भने त नि, कागज कपीहरू जान्थ्यो कि कागजहरू जान्थ्यो अरे, कति उत्पादन गर्थ्यो, कति कामदारले काम पाथे, हामी जस्तो मान्छे विदेश जानै पर्थेन यार।
जान्छ। अनि कति रोजगारी पाइन्छ। अब हुन्छ, भएन भने फेरि अब त्यसमाथि पनि के गर्ने हो, अब गरौँ न,
अब हुन्छ कि भन्ने एउटा आश चाहिँ जागेको छ यार। अँ यो बेलामा यस्ता युवा भएको बेला नि भएन भने त अब के भनौँ त खै।
कहिले हुन्छ? ओहो हिमाल भाइ, नमस्ते
ओहो नमस्ते दाइ, नमस्ते।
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 तपाईँहरू त तरकारी बारीमै आउनुभयो त, के काम थियो होला? घरमै भेट्नु भयो नि हुन्थ्यो त।
होइन भाइ, उहाँ मेरो साथी चाहिँ विदेश हुनुहुन्छ, अब नेपालमै बसेर नै अब विदेशको जति कमाउनु कसरी सकिन्छ भनेर चाहिँ तिमीले उदाहरण दिनु पर्यो। तिमीले तरकारी खेतीबाट कति कमाउँछौ वार्षिक, कसरी चाहिँ तरकारी खेती गर्छौ भनेर उहाँलाई बुझाइदिनु पर्यो। उहाँले विश्वासै गर्नुहुन्न मैले भनेको।
ए हुन्छ नि त दाइ, हिँड्नुहुन्छ नि, तपाईँहरूलाई तरकारी बारीमा गएर बुझाउँछु म, आउनुहोस्।
हुन्छ नि त, हेरौँ न एकचोटि है।
ल हेर्नुहोस्, यो सर र यो 10 कट्ठा खेत छ नि, यसमा मैले भेडे खुर्सानीको खेती गरेको छु। यो पालिको सिजनमा मात्र 20 लाख जति आम्दानी गरिसकेँ मैले।
ओ 20 लाख?
हजुर,
अनि त्यसलाई चाहिँ खर्च पनि त भयो होला नि, खर्च कति गर्नुभयो नि?
खर्च तपाईँको यसमा यो सिजनमा लागेको भनेको 6 लाखको खर्च लाग्यो।
ए 6 लाख खर्च गर्छ तपाईँले 20 लाख चोखो आम्दानी गर्नुभयो।
हजुर, आइरहेको छ,
अनि हिमाल भाइ, अनि यो भिन्डी खुर्सानीमा अनि यो खरबुजा लगाएर असर गर्दैन त?
केही असर गर्दैन दाइ। अब यो भेडे खुर्सानी टिपेर पनि सकिन्छ, त्यो पनि तयार हुन्छ, त्यसलाई नि बेच्यो। अनि बेच्न साथ अब यहाँ फर्सी रोपिन्छ, फर्सी रोप्यो, फर्सीको मुन्टाबाट नि आयो तपाईँको, फर्सी बेचेर नि आयो, तपाईँको 5-6 लाख त कमाइ भइहाल्छ यसै नै।
ओहो, फर्सीको मुन्टा बेचेर फर्सी बेचेर 5-6 लाख
हजुर, मेहनत गऱ्यो भने छ नि नेपालमै,
अनि वर्षमा कति कमाउँछ हिमाल भाइ तिमीले यहाँबाट?
वर्षमा तपाईँको 40 लाख जति कमाइ हुन्छ।
ल हेर्नुहोस्, 40 लाख।
होइन यार। ओ my God यार, मैले त्यो 40 डिग्रीको घाममा बसेर त्यो विदेशमा कहिले कमाउने त्यो त 40 लाख यार वर्षमा त।
हो नि दाइ।
तपाईँको हेर्नुहोस् सेम सर, तपाईँको घर परिवारसँग सँगै बस्न नि पाइयो है।
हो यार।
तपाईँको अब यो हेर्नु त 10 कट्ठामा 40 लाख कमाउँछ अरे भाइले।
ओ my God यार,
हो दाइ।
तपाईँको त्यो हेर्नु 1 बिघा जग्गा।
त्यसै बाँझो छ नि त।
हेर्नुहोस् दाइ, म पनि 1 लाख बोकेर विदेश हिँडिसकेको मान्छे हो। मैले पूर्वको साथी एकजना भेटेँ, उसले तरकारी खेतीको बारेमा राम्रो सल्लाह दियो। त्यही 1 लाख रुपियाँले मैले 1 गट्ठाबाट सुरुवात गरेको, अहिले हेर्नुहोस् 10 गट्ठा मैले लगाइरहेको छु, राम्रो आम्दानी भइरहेछ। मैले यही खेतीबाट नै मैले आफ्नो घर पनि बनाएँ, ब्याङ्क ब्यालेन्स पनि राम्रो भयो।
सुन्नुभयो नि सिएम सर, कति कमाएर रहेछन् भाइले, कति प्रगति गरेर रहेछन्। 10 कट्ठा जग्गामा तरकारी खेती गरेर हेर्नु त 40 लाख रुपियाँ कमाउँछन् अरे वर्षको।
हो दाइ,
तपाईँको त्यो एक एक बिघा जग्गा चाहिँ बाँझो छ। तपाईँले के प्रगति गर्नुभयो 5 वर्ष विदेश बसेर? के गर्नुभयो?
5 लाख कमाएँ यार दिपक सर यार, थत्तेरिका
5 लाख। ल त्यत्रो त्यत्रो एक एक बिघा जग्गा बाँझो राखेर हेर्नु त, अहिले त तपाईँले यो 5 वर्षमा त करोडौँ तपाईँको चाहिँ भइसक्थ्यो तपाईँको ब्याङ्क ब्यालेन्स।
हुने रहेछ यार। त्यति बेला मलाई सल्लाह दिने मान्छे कहाँ भेटियो त नि भने आज पो तपाईँले यो भाइसँग ल्याएर यत्रो कुराहरू मैले जानकारी पाएँ त, यो यसबाट नि यस्तो मनज्ञ आम्दानी हुँदो रहेछ भन्ने कुरा।
गरे के छैन सिएम सर, अब खाडीमा गएर चाहिँ तपाईँको चाहिँ 18 घन्टा चाहिँ पुरा त्यो घाममा चाहिँ घोटेर चाहिँ काम गर्न सक्छन् नेपाली,
हो नि दाइ,
हो,
होइन? यहाँ आफ्नै देशमा चाहिँ 1 घन्टा चाहिँ खेती किसानी गर्न सक्दैनन् के, सोखिन भयो के नेपालीहरू। त्यही भएर पो देश पनि पछाडि छ, जनता पनि पछाडि छ।
हो दाइ, हो,
सोच अलिकति गलत भयो क्या नेपालीको, बुझ्नुभयो नि?
अब त मेरो त आँखा खुल्यो दिपक सर। म त जस्तो सुकै दुःख गर्न परे पनि अब म त्यहाँ खेती किसानी गर्छु, त्यो 1 बिघा जग्गा म बाँझो राख्दिनँ अब।
अब अस्ट्रेलिया अमेरिका भन्छन्, अब त्यहाँ गएर पनि अब त्यहाँ चाहिँ होटेलमा वेटर काम गर्ने हो, अर्काकै जुठो भाँडाको काम गर्ने हो, अर्काको गाली सहने हो।
त्यही हो, हो
अब दुःख पर्ने बेलामा आफ्नो कोही पनि हुँदैन। यहाँ नेपालमै बसेर हेर्नु त, यो भाइको त बुद्धि त तिम्रो रहेछ भाइ, माने मैले।
भइ हुँदैन यार। धन्न तपाईँले चाहिँ भाइ त्यो पूर्वको साथी भेट्नुभएछ के है।
हो दाइ,
तिमीले त त्यो भाइलाई त पुजै गर्नुपर्छ भाइ। हेर
हो दाइ। म मेरो पनि त्यही जानकारी दिन्छु दाइ, तपाईँ पनि त्यो खेत बाँझो राख्दै नराख्नुहोस्।
अब राखिनँ भाइ मैले, मेरो नि आँखा खुल्यो कि अब। मैले नि त्यस्तै मान्छे त्यस्तै सल्लाह दिने मान्छे त्यो बेलामा भेटेको भए म त्यो खाडी मुलुक जान्थिनँ के। अब आज आएर 5 वर्ष पछाडि आएर भए नि मेरो आँखा खुल्यो नि त।
हो दाइ,
ल जाउँ सिएम सर, बुझ्नुभयो नि?
हुन्छ, एकदम बुझेँ यार।
अब त चित्त बुझ्यो नि तपाईँको।
अब म विदेश जान्न दिपक सर, जान्दिनँ।
ल ल जा
ल हिँड्नुहोस् न।
ल भाइ, ल धन्यवाद यार है।
हस् त दाइ, ल हस् हस्, ल
ल भाइ है,
ल यार, ल thank you है।
ओके दाइ।
देख्नुभयो नि, अब त विश्वास गर्नुभयो नि।
एकदम विश्वास गरेँ यार।
ल अब तपाईँले त्यहाँ गएर चाहिँ ट्याक्क तरकारी खेती गर्ने, राम्रो कमाइ छ।
अब म भोलिबाटै त्यो खेत चाहिँ अब ट्र्याक्टर ल्याएर जोताएर सुरु नै गर्छु कि अब।
ल सिएम सर, म चाहिँ अब उतातिर लाग्छु है।
हुन्छ यार दिपक सर, ल thank you so much यार।
ल
अब फेरि भोलिबाट हेर्नु मेरो प्रगति कस्तो हुन्छ।
ल ल,
अब 5 वर्षमा 5 करोड कमाएर देखाइन्छु।
गर्नुपर्छ गर्नुपर्छ है।
दाइ नमस्ते।
नमस्ते भाइ।
4 दिनदेखिबाट केही पनि खाएको छैन दाइ, पैसा छ भने दिनु न।
यस्तो हट्टाकट्टा छ, केही काम गरेर खान सक्दैन?
दाइ काम त गरेको, ठेकेदारले पैसा नदिएर भागेर हिँडेको 3-4 दिन भइसक्यो, केही पनि खाएको छैन, भोको छु म। केही छ भने सहयोग गरिदिनु न।
माग्नेहरूले नि कस्तो कस्तो बारा बनाउँछ यार। छैन मसँग, जाऊ उता पसलतिर।
साउजी केही छ भने दिनु न खानेकुरो, 3-4 दिन भइसक्यो केही नखाएको।
मान्छे हेर्दाखेरि ट्यापै मुन्द्रे जस्तो छ, तँलाई यहाँ मागेर खान लाग्दैन। जा यहाँबाट। ए चोरेर पो भाग्नु त, भाग यहाँबाट। तँलाई चोर पनि रहेछ क्या यो त।
भाइ यता अब तिमीलाई अब दिउँ भने मसँग पनि पैसा रहन्छ, एकछिन यहाँ बस, म तिमीलाई केही व्यवस्था गर्छु है।
हुन्छ दाइ।
यहीँ बस भाइ।
हजुर दाइ।
यो पसलेको मान्छे दिमाग छैन क्या यार?
किन के भयो दाइ?
अहिले 10-10 हजार बाँकी राखेर आएको छु म। 30 पोका चाउचाउ 30 जनालाई भाग लाग्दा कतिवटा पर्छ ल भन त?
एउटा एउटा पर्छ नि दाइ।
एउटा एउटा पर्छ, उसले दुईवटा भन्छ।
हो र?
अनि त्यहाँबाट 15वटा कोक 15 जनालाई बाँड्दा कतिवटा पर्छ?
ए दाइ यार सिम्पल छ त, एउटा एउटा पर्छ नि भने।
त्यही त, कस्तो फुसेको सिम्पल है। तिमीले भनिदेऊ है।
ए हुन्छ।
अहिले सोध्छ भनिदेऊ नि फेरि।
ए हुन्छ दाइ। बेकुफ रहेछ पसलेवाला पनि।
भाइ।
हजुर।
उयो भाइलाई चिन्छौ?
त्यो त मेरो साथी त हो।
ए तिम्रो साथी हो?
हजुर।
ऊ त मेरो साखे मामाको छोरो हो नि।
तपाईँको मामाको छोरो पो हो त?
मलाई कोक र चाउचाउ ल्याउन।
कतिवटा?
कतिवटा भने तिमी आफै सोध न साथीलाई।
कतिवटा हो?
एउटा एउटा हो।
ल ल ल न।
ल भाइ, भाइको नै अब साथी रहेछ भाइ पनि है।
हजुर हजुर।
पैसा चाहिँ भाइले नै दिन्छ नि।
ल ल हुन्छ।
ल भाइ, अब मसँग नि पैसा भएन, अब त्यहाँबाट चाहिँ यसको जुगाड गरेँ, यति खाऊ। यो कोक पनि खाऊ। अब के गर्ने, मसँग पैसा भए तिमीलाई भाडासाडा गरेर पठाउँथेँ। मसँग पैसा छैन, यो खाएर यहाँबाट सिधै गएपछि 1 किलोमिटर अगाडि बजार आउँछ, त्यहाँ बजारमा बस पार्कमा जाऊ, कहाँ जानुपर्ने हो त्यहाँ अब हेल्प मागेको के अरे, हेल्प दिएनन् भने के गर भने त्यहाँ बजारमा प्लास्टिक सलास्टिक टिपेर भए पनि कबडीमा लगेर बेचेर भए पनि पैसा कमाएर चाहिँ घर भाडा गरेर जाऊ है घर। ल है।
खै एउटा क्रिम रोल ल्याउ त, लास्टै भोक लाग्यो यार।
Cream roll?
हजुर।
ल।
यो होइन, उयो ल्याउ न यो।
यो?
अनि के छ व्यापार, राम्रै छ नि?
व्यापार भइरहेको खासै चल्दैन। अनि के छ त नि अरू नयाँ नौलो?
सबै ठिकै छ। ल पैसा।
कहाँ 15 रुपियाँ हो? अहिले चाउचाउ र कोकको चाहिँ कसले दिन्छ?
होइन के भनेको, कहिलेको चाउचाउ र कोकको पैसा भन्यो?
तेरो मामाको छोरा भन्दै अनि एउटा एउटा भने होइन त, त्यही भएर मैले एउटा चाउचाउ र एउटा कोक दिएर पठाएँ।
होइन त मेरो कोही पनि त्यो त तँसँग बाजी राखेको भनेर मैले त क्वेसनको एन्सर पो दिएको त एउटा एउटा भनेर।
ल बर्बादै भयो नि यार, तेरो त यार त्यत्रो सामान ठग्यो त यार।
त्यही भएर कसैलाई नचिनी नबुझिकन सामान दिनु हुँदैन, बुझिस्?